Hello students, welcome to all of you in my YouTube channel. आज म धेरै लामो समय पछाडि तपाईँ सामु फेरि उपस्थित भएको छु र बेसिकली मैले आजको क्लासमा यो क्लास 12 फिजिक्समा एनइबीमा बोर्ड एक्जाममा 2082मा अर्थात् योभन्दा जस्ट अगाडिको जुन एनुअल एक्जाम थियो त्यसमा आएका फिजिक्सका केही क्वेसन्सहरू लिएर आएको छु र एक्चुअली मैले आजको क्लासमा चाहिँ तपाईँहरू सामु चाहिँ सब्जेक्टिभ नेचरको क्वेसन लिएर आएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ जम्मा हामीसँग 11वटा एमसिक्यू हुन्छ। सो 1देखि 11 क्वेसन भनेको एमसिक्यू क्वेसन अन्तर्गत पर्छ र मैले 12 नम्बरदेखि लिएर आएको छु र 12 नम्बरको क्वेसन तपाईँहरूले देख्न सक्नुहुन्छ। यो क्वेसन मेकानिक्सबाट रहेको छ अफकोर्स होइन, रोटेसनल डाइनामिक्स च्याप्टरसँग, पहिलो च्याप्टरसँग रिलेटेड रहेको छ र यसमा के भनिएको छ भन्दाखेरि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, a ballet dancer sometimes stretches and sometimes folds her arms during her performance, justify भन्छ है। भनेको कुनै एउटा ब्यालेट डान्सर, जुन डान्सर हुन्छ त्यो डान्सरले चाहिँ आफ्नो स्पिडलाई कन्ट्रोल गर्नको लागि कुनै बेला हातलाई स्ट्रेच गर्छ, कुनै बेला हातलाई के गर्छ त फोल्ड गर्छ। किन होला, what is the reason behind that भन्ने कुराको सोधेको छ। किन त भन्दाखेरि हामीलाई एउटा कुरा के थाहा छ भन्दाखेरि principle of conservation of angular मोमेन्टमले हामीलाई के भन्छ भन्दा I into omega is equal to constant होइन। भनेको आई भनेको मोमेन्ट अफ इनर्सिया र ओमेगा भनेको एङ्गुलर भेलोसिटी, भनेको रोटेसनल मोसनमा घुम्दाखेरि रोडमा एङ्गुलर भेलोसिटी आउँछ। अब यहाँनिर तपाईँहरूले बुझ्नुपर्ने के हुन्छ भन्दाखेरि जब चाहिँ उसले हातलाई स्ट्रेच गर्छ, when ballet dancer stretches her hands होइन, जब उसले हातलाई यसो स्ट्रेच गर्छ त्यति बेला उसको मोमेन्ट अफ इनर्सिया बढ्छ। किन भनेपछि आर बढ्छ नि त, यहाँ moment of inertia MR square हुन्छ। आर भनेको एक्सिस अफ रोटेसनबाट त्यहाँसम्मको डिस्टेन्स भन्दाखेरि आर बढ्छ, आर बढ्दाखेरि आई बढ्छ, मोमेन्ट अफ इनर्सिया बढ्छ। मोमेन्ट अफ इनर्सिया बढ्दाखेरि यो इक्वेसनलाई सेटिस्फाई गर्नको लागि के हुने भयो त भन्दाखेरि ओमेगा घट्ने भयो। भनेको मतलब यदि उसले आफ्नो स्पिडलाई घटाउनु पर्यो भने उसले हातलाई स्ट्रेच गर्छ, हातलाई स्ट्रेच गर्दा मोमेन्ट अफ इनर्सिया बढ्छ र एङ्गुलर भेलोसिटी, उसको एङ्गुलर भेलोसिटी घट्छ। तर ठ्याक्क यसको उल्टो के भयो त भन्दाखेरि यदि उसले आफ्नो हातलाई चाहिँ फोल्ड गर्यो भने आफ्नो हातलाई फोल्ड गर्दाखेरि के हुन्छ भन्दाखेरि मोमेन्ट अफ इनर्सिया घट्छ, आई घट्छ, आई घट्यो भने ओमेगा के हुन्छ त बढ्छ। किनभने चाहिँ यो I into omega भने त कन्सटेन्ट छ नि त होइन। त्यसो भएको हुनाले वास्तवमा के चाहिँ हुँदो रहेछ भन्दाखेरि हातलाई स्ट्रेच गर्दा उसको एङ्गुलर भेलोसिटी चाहिँ तपाईँको घट्दो रहेछ, हातलाई फोल्ड गर्दाखेरि उसको एङ्गुलर भेलोसिटी के हुँदो रहेछ, इन्क्रिज हुँदो रहेछ। सो उसले आफ्नो एङ्गुलर भेलोसिटीलाई इन्क्रिज गर्न अथवा डिक्रिज गर्नको लागि यो टेक्निक अप्नाउँदो रहेछ। यो तपाईँहरूलाई सोधेको थियो। Let us move to next question and that is तपाईँहरूलाई अलिकति डिराइभ गर्न यहाँ इस्ट्याब्लिस the relation भनेको छ। अब ठ्याक्कै डेरिभेसनै जस्तो त होइन, 2 नम्बरको छ फेरि होइन, तर पनि establish a relation between torque and moment of inertia. Torque भनेको टाउ हो, मोमेन्ट अफ इनर्सिया भनेको आई हो होइन। अनि टाउ र आईको बिचको रिलेसन पत्ता लगाऊ, tau equal to I into alpha, हामीलाई तपाईँहरूलाई थाहा छ। त्यो रिलेसनलाई देखाउनको लागि 2 मार्क्सको भए पनि अब लेख्नै पर्यो, के गर्ने होइन। जनरली पहिलाको ओल्ड प्याटर्नमा हुन्थ्यो भनेपछि अलिकति यो, किनभने त्यति बेला डेरिभेसन टाइपको आउँथ्यो, 4 नम्बरको आउँथ्यो, तर अहिलेको क्वेसन मोडल, यो चाहिँ हाम्रो क्वेसन प्याटर्न चेन्ज हुँदाखेरि अलिकति हाम्रो अब यो 2 मार्क्स सोधे पनि तपाईँले गर्नै पर्यो। त्यसको लागि सिम्पली के गरिदिनुहोस् भन्दाखेरि एउटा चट्ट एउटा रिगिड बडी बनाइदिनुहोस्। मैले यहाँनिर एउटा राखिदिएको छु पिक्चर र त्यसमा त्यो मानौ यो ठाडो लाइन जुन एकदम ठाडो लाइन छ, त्यो ठाडो लाइन भनेको चाहिँ तपाईँको चाहिँ एक्सिस अफ रोटेसन हो। एक्सिस अफ रोटेसनबाट यो रिगिड बडीमा त धेरैवटा पार्टिकलहरू होला नि त होइन। मानौ हरेक पार्टिकलको mass M one, M two, M three dot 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 MN छ होइन। अब हरेक यिनीहरूको चाहिँ एक्सिस अफ रोटेसनदेखिको डिस्टेन्स, पार्टिकल एम वान जुन पार्टिकल छ होइन, त्यो एम वान पार्टिकलसम्मको डिस्टेन्स आर वान होला होइन। एम टू भन्ने पार्ट, एम टू भनेको त्यो मास अफ the particle हो है। अब यस्ता पार्टिकल त कति छन् कति छन् त्यहाँनिर, अब लोकेट गर्न सकिँदैन। मानौ एमएन भनेर हामी मानिदिन्छौँ कि एउटा पार्टिकल त्यसको मास एम वान, अर्को पार्टिकल त्यसको मास एम टू, अर्को पार्टिकल त्यसको मास एम थ्री होइन। र हामीले क्यालकुलेसन गर्नलाई सजिलो होला भनेर एक्सिस अफ रोटेसनबाट एम वानसम्मको दूरी आर वान, एक्सिस अफ रोटेसनबाट यो एम टूसम्मको दूरी आर टू, एक्सिस अफ रोटेसनबाट एम थ्रीसम्मको दूरी आर थ्री गरेर हामीले यसरी सर्लक्क के गरिदिन सक्छौँ भन्दाखेरि यो तपाईँको चाहिँ यहाँनिर चाहिँ यस्तो हुन्छ भनेर हामी देखाउन सक्छौँ। अब त्यसो हुँदाखेरि अब तपाईँको यहाँनिर के भयो त भन्दाखेरि त्यही कुरा लेखेको छ, let a rigid body rotating about axis होइन विथ एङ्गुलर भेलोसिटी यति यति। अब हामीलाई थाहा के छ भन्दाखेरि हामीले स्टार्ट कहाँबाट गर्ने भन्दाखेरि टाउ भनेको आर इन्टु एफ हो होइन, F one into R one भनौँ। ल टाउ वान एउटा मासमा मात्र हामी निकालौँ न पहिला। जस्तै एम वान भन्ने मासमा टर्क निकाल्दाखेरि टर्कको फर्मुला एफ इन्टु आर हो, F one into R one, फेरि एफ भनेको एमए हो होइन। यो मैले त्यसलाई अब वान वान पार्टिकलको लागि निकालिराखेको हुनाले M one A one R one, फेरि A equal to alpha into R भन्ने फर्मुला छ। A equal to alpha into R हुँदा अल्फा इन्टु यहाँ अल्फा वान किन भएन भन्दाखेरि अल्फा भनेको एङ्गुलर एक्सिलेरेसन चाहिँ हरेक पार्टिकलको लागि के हुन्छ, सेम हुन्छ। त्यसो भएको हुँदाखेरि एम वान अनि ए वान भनेको alpha R one R one होइन, एबाट के भयो त एम वान अनि आर वान स्क्वायर अल्फा भयो है। त्यसपछि सिमिलरली अब हेर्नुहोस् त तपाईँले टाउ वानलाई चाहिँ टाउ वान चाहिँ तपाईँको के भयो त M one R one square alpha भयो भने सिमिलरली टाउ टू पनि के होला त खालि सिम्पली वानलाई टू बनाइदिने हो होइन, M two R two square alpha, M three R three square alpha, tau N भने के भयो MN RN square alpha हुने भयो है। ओके, अब त्यसपछि हामीले निकाल्नु पर्ने टोटल टर्क हो नि त। टोटल टर्क भने के हो, tau equal to tau one plus tau two dot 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 tau N होइन। सबैको तपाईँको भ्यालु राख्नुहोस् होइन, एम वान तपाईँको M one R one square M two R two square होइन। अब यो तपाईँले ठ्याक्कै राख्ने बित्तिकै के आउँदो रहेछ भन्दाखेरि अल्फा त सबैमा कमन छ, अल्फा निकाल्नुहुन्छ, के आयो के बच्यो त भन्दाखेरि त्यसमा चाहिँ तपाईँको चाहिँ अब के हुने भयो भन्दाखेरि तपाईँको यहाँनिर चाहिँ टाउ is equal to चाहिँ तपाईँको चाहिँ M one R one square M two R two square MN RN स्क्वायरलाई तपाईँले के लेख्न पाउनुभयो त भन्दाखेरि समेसन, यसलाई समेसनको फर्ममा एमआई आरआईको स्क्वायर टाइम्स अल्फा गरिदिनुहोस् होइन। अब यो भने चाहिँ समेसनभित्र रहेको यो टर्म चाहिँ के भन्न पाइयो त आई हो यो होइन। आई भनेको मोमेन्ट अफ इनर्सिया हो, moment of inertia tau is equal to I into alpha होइन। हो यसरी चाहिँ तपाईँले you can show a relationship है। त्यसपछि अब तपाईँको अर्को के भनेको छ भन्दाखेरि तपाईँलाई क्वेसन के सोधेको छ यसैमा भन्दा वान मार्क्सको क्वेसन के सोधेको छ भन्दाखेरि why do you prefer wrench of longer arm over wrench of shorter arm. जस्तै रेन्च भनेको तपाईँको कुनै नट छ होइन, कुनै नट छ भने त्यसलाई खोल्नको लागि तपाईँले गाडीहरूमा देख्नुभयो होला ठुल्ठुलो नट बोल्टहरू हुन्छ नि, त्यो नट बोल्टहरू खोल्नको लागि तपाईँको चाहिँ लामो रेन्च हामी प्रिफर गर्छौँ। लामो रेन्च भन्दा सर्टर रेन्च भन्दा लामो रेन्च किन प्रिफर गर्छौँ भन्दाखेरि टर्कको कारणले, किनभने लामो रेन्चमा के हुन्छ त भन्दाखेरि थोरै फोर्सले पनि धेरै टर्क लाग्छ कि, किनभने टर्क जुन हुन्छ टर्क लाग्ने कुरा भनेको त टाउ is equal to चाहिँ तपाईँको चाहिँ एफ इन्टु आर हो होइन, F into force into perpendicular distance, जहाँबाट जस्तै यहाँ टर्कको त्यो नट राख्ने छ, यता चाहिँ तपाईँले फोर्स लाउनु भएको छ भने त्यहाँबाट त्यहाँसम्मको डिस्टेन्स हो भनेको आर बढ्दाखेरि तपाईँको torque equal to force into distance भयो भने त डिस्टेन्स बढिरहेछ नि त लङ्गर आर्मको लागि। लङ्गर आर्मको लागि डिस्टेन्स बढ्यो भने के हुँदो रहेछ भनेपछि तपाईँको टर्क चाहिँ के हुँदो रहेछ त बढ्दो रहेछ। टर्क हाई भयो भने के हुँदो रहेछ त भन्दाखेरि टर्क भने त टर्निङ इफेक्ट अफ फोर्स हो नि त होइन। भनेको चाहिँ तपाईँको चाहिँ लङ्गर आर्म राख्ने बित्तिकै टर्क बढी भयो भने टर्निङ इफेक्ट बढी भयो भने हामीलाई खोल्न सजिलो हुन्छ। With longer arm perpendicular distance is larger, so small force can produce greater torque होइन। सानै फोर्सले पनि बढी टर्क चाहिँ प्रड्युस गर्न सक्छ र थोरै इफोर्टले पनि, so less effort is needed to turn a bolt, त्यो बोल्टलाई चाहिँ सजिलै निकाल्न सकिन्छ। अब यसैमा तपाईँलाई अर क्वेसन पनि सोधेको छ। अर क्वेसनमा के सोधेको छ भन्दाखेरि त्यो टुवेल्भकै अरमा चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको पेरियोडिक मोसन भन्ने च्याप्टर नम्बर 2 मेकानिक्सको च्याप्टर नम्बर 2बाट सोधिएको क्वेसन हो। यसले के भनिदिन्छ भन्दाखेरि show that the total energy of particles executing SHM is constant होइन। सिम्पल हार्मोनिक मोसनमा टोटल इनर्जी कन्सटेन्ट हुन्छ भनेर देखाऊ भन्छ होइन। अब के हुन्छ भन्दाखेरि हेर्नुहोस्, सिम्पल हार्मोनिक मोसनमा दुई किसिमका इनर्जीहरू हुन्छन्, एउटा काइनेटिक इनर्जी हुँदो रहेछ, एउटा पोटेन्सियल हुँदो रहेछ। अब काइनेटिक इनर्जी भनेको one by two MV square हो। अब वान बाई टू भी, अब तपाईँको भी भनेको ओमेगा तपाईँको चाहिँ root over R square minus Y square हामी लेख्छौँ भन्दाखेरि भी स्क्वायर भने के हो त? स्क्वायर हुँदाखेरि omega under root R square minus Y square हुँदाखेरि त्यो अन्डर रुटको स्क्वायरिङ हुँदाखेरि सिम्पली के बच्यो? One by two M omega square R square minus Y square बच्यो, जसमा के हो? मास भनेको मास अफ the particle हो, होइन? जुन जस्तै सिम्पल हार्मोनिक मोसन भनेको सिम्पल पेन्डुलम बुझ्नु न एकछिनको लागि, त्यो पेन्डुलम बबको मास हो भनेर बुझ्नुहोस्। आर भनेको एम्प्लिट्युड, एम्प्लिट्युड भनेको म्याक्सिमम डिस्प्लेसमेन्ट, जस्तै पेन्डुलममा सबभन्दा म्याक्सिमम पोइन्टसम्म जहाँ जान्छ त्यसलाई हामी के भन्न सक्छौँ? एम्प्लिट्युड भन्न सक्छौँ। ओमेगा भनेको के हुँदो रहेछ? एङ्गुलर भेलोसिटी हुँदो रहेछ। वाइ भनेको के हो? डिस्प्लेसमेन्ट हो, होइन? अब त्यसपछि अब तपाईँको चाहिँ अब त्यसमा चाहिँ रिस्टोरिङ फोर्स कति लाग्छ? If a particle of mass executing SHM, restoring force भनेको त एमए, किनभने चाहिँ जस्तै उता गएको बब चाहिँ यतातिर फर्किन्छ नि त, केले तान्छ त्यसलाई ब्याक आफ्नो इक्विलिब्रियम पोजिसनतिर, मिन पोजिसनतिर तान्ने फोर्सलाई हामी के भन्छौँ? रिस्टोरिङ फोर्स भन्छौँ। रिस्टोरिङ फोर्सको formula F equal to MA. A भनेको के भयो? A equal to omega square Y भनेर हामी सिम्पली भनेर भन्छौँ के अरे, यहाँ माइनसको साइन हामीले राखेका छैनौँ, simply A equal to omega square Y भयो, ओमेगा स्क्वायर एक्स भनौँ अहिलेको लागि, फेरि वाइ माथि पनि कन्फ्युज होला भनेर हो। अब यो फोर्सले गर्दा स्मल वर्क डन कति होला? Small work done in displacing particle by small distance dx, होइन? कति होला त भन्दाखेरि स्मल वर्क डन कति होला? DW equal to F into dx. F भनेको कति भयो? M omega square into X into dx. अब टोटल वर्क डन हाम्रो त मानव डिस्प्लेसमेन्ट why display, कुनै एउटा पार्टिकललाई why distance चाहिँ डिस्प्लेस गराउनको लागि गर्नुपर्ने वर्क डन भनेको जिरोबाट वाइसम्म इन्टिग्रेसन गरिदिनुहोस् डिडब्लुको, जिरोबाट वाइ अनि M omega square X dx गर्दाखेरि कति आयो? यो इन्टिग्रेसन खोल्दा एम ओमेगा स्क्वायर कन्सटेन्ट भयो, एक्सको integration x square by two भयो, लिमिट लाउँदाखेरि वाइ स्क्वायर बाई टू भयो। भनेको तपाईँको चाहिँ अब यो भने नि यो जुन वर्क डन छ नि, यो वर्क डन छ नि, त्यो वर्क डन नै के को रूपमा स्टोर भएर बस्छ त? पोटेन्सियल इनर्जीको रूपमा बस्छ। उसो भए पोटेन्सियल इनर्जी के आयो त? One by two M omega square into Y square भयो। अब माथिपट्टि हामीले काइनेटिक इनर्जी निकालिसक्यौँ, पोटेन्सियल इनर्जी आइसक्यो। अब टोटल इनर्जी भनेको के रहेछ त भन्दाखेरि टोटल इनर्जी भनेको केई प्लस पी, केईको भ्यालु राखिदिनुहोस् one by two M omega square R square minus Y square, potential इनर्जीको मान राखिदिनु, यो यहाँ चाहिँ माइनस वाइ स्क्वायर छ, यहाँ प्लस वाइ स्क्वायर छ, काटिन्छ, बच्ने के रहेछ भन्दाखेरि one by two M omega square R square. R भनेको एम्प्लिट्युड त्यो पनि कन्सटेन्ट हो, एम भनेको मास त्यो पनि कन्सटेन्ट हो, ओमेगा भनेको एङ्गुलर स्पिड एङ्गुलर भेलोसिटी त्यो पनि कन्सटेन्ट हो। यसको मतलब त टोटल इनर्जी नै हाम्रो कस्तो आयो त अहिले? कन्सटेन्ट भनेर आयो, हैन? हो, यसरी hence the total energy of particles executing SHM is constant हामी भनिदिन सक्छौँ, हैन? अब त्यसपछि तपाईँलाई के सोधेको छ भन्दाखेरि टुवेल्भको बीमा के सोधेको रहेछ भन्दाखेरि draw a graph showing variation of potential energy of a particle in SHM with displacement, हैन? अब तपाईँको चाहिँ यहाँनिर के हुँदो रहेछ भन्दाखेरि पोटेन्सियल इनर्जीको भेरिएसन, यहाँ चाहिँ पोटेन्सियल इनर्जीको भेरिएसन डिस्प्लेसमेन्टमा कस्तो हुन्छ, डिस्प्लेसमेन्टले गर्दाखेरि त्यो पोटेन्सियल इनर्जी कसरी भ्यारी भइराखेको हुन्छ भनेर भनेपछि त हाम्रो चाहिँ सिम्पली यो ग्राफ हुन्छ। यो मिन पोजिसन देखाइदिनुहोस्, यतापट्टि आर भनेको म्याक्सिमम डिस्प्लेसमेन्ट हो। अब यो भनेको अब पोटेन्सियल इनर्जीको formula one by two M omega square Y square हुन्छ। अब at mean position Y zero हुन्छ, why zero हुँदा पोटेन्सियल पनि के आयो त? जिरो छ। अब म्याक्सिमम हुँदाखेरि यो पनि के आयो त? म्याक्सिमम आयो, होइन? काइनेटिक भनेको ठ्याक्क त्यसको उल्टो हुन्छ। यो तपाईँहरूलाई 1 मार्क्समा सोधेको थियो। त्यसपछि हेर्नुहोस् त यहाँनिर अब लास्ट तपाईँको चाहिँ टुवेल्भको सीमा के सोधेको छ भन्दाखेरि time period of simple pendulum on earth surface is T, earth सर्फेसमा T छ, होइन? What will be its time period on moon surface, moon सर्फेसमा कति हुन्छ? अब तपाईँहरू हेर्नु त, मैले यहाँ टीको सट्टा टी नै लेखेँ, अब यो अहिलेलाई टी नै दिएको छ भने टी नै लेख्दा पनि भयो। अर्थमा चाहिँ कति हुँदो रहेछ भन्दा two pi root over L by G, किन भनेपछि हामीलाई टाइम पिरियड सिम्पल पेन्डुलमको टाइम पिरियडको फर्मुला त two pi root over L by G हुन्छ। अब तपाईँको चाहिँ अर्थमा हुँदाखेरि एक्सिलेरेसन ड्यु टु ग्राभिटी अर्थकै हो। अब तपाईँले मुनमा गर्नुभयो भने time period on the moon भनेको two pi root over L upon G, G भनेको कहाँ त? मुनमा। अब मुनमा के हुँदो रहेछ भन्दाखेरि acceleration due to gravity one by six time हुन्छ, भनेको जी अपन सिक्स, जी भनेको अर्थमा जीको के अरे एक्सिलेरेसन ड्यु टु ग्राभिटी। अब यो सिक्स माथितिर उल्ट्यो भने रुट ओभर सिक्स बाहिर राखिदिउँ, बच्ने भनेको के आयो त भन्दाखेरि two pi root over six, two pi root over L by G, अर्थात् रुट ओभर सिक्स अनि तपाईँको चाहिँ यहाँनिर two pi root over L by G भनेको त अर्थमा भएको टाइम पिरियड हो। हो, यसरी चाहिँ हामीले रिलेसन चाहिँ देखाउन सक्छौँ।